धेरै मान्छेहरूले व्यवसाय गरेको हुनाले अब यसमा आगजनी हुनु भनेको नै ठुलो दुर्घटना हो।
दर्शकवृन्द सम्पूर्णलाई स्वागत छ। यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ फास्ट अनलाइन टिभी र हिजो भर्खरै हिजो रातिको समयमा बाँके जिल्लाको नेपालगञ्ज स्थित रहेको वेस्टर्न सुपर मार्केटमा चाहिँ आगोलागी भएको खबर सामाजिक सञ्जालमा बाहिरिएको छ र त्यसमा चाहिँ धेरै ठुलो जनधनको क्षति भएको छ। करोडौँको लगानीको त्यो बिल्डिङ, त्यसै गरी त्यहाँभित्र रहेको विभिन्न मार्केटहरू, पसलहरू, त्यसै गरी चाहिँ ठुल्ठुला अफिसहरू पनि सबै ध्वस्त भएको कुरा आएको छ र त्यहाँ सामाजिक सञ्जालमा धेरै मिडियाकर्मीहरूले पनि त्यो समाचारहरू बनाएका छन् र त्यहाँ विशेष गरी चाहिँ तार सर्ट भएर चाहिँ त्यो आगोलागी भएको भन्ने कुरा छ। यो विषयमा रहेर चाहिँ आज हामीसँग कुराकानी गर्नको लागि स्थानीय समाजसेवी टिभी थापा दाई उपस्थित हुनुभएको छ। उहाँसँग हामी यो विषयमा संक्षिप्तमा कुराकानी गर्नेछौँ। दाई, स्वागत छ हजुरलाई।
हजुर नमस्कार।
तपाईँले पनि निहाल्नुभयो होला, हिजो राति 8:30 बजीतिर चाहिँ यो जुन बाँकेको नेपालगञ्ज बजारमा रहेको न्यु रोड स्थितिको चाहिँ एउटा वेस्टर्न सुपर मार्केटमा चाहिँ आगजनी भएको समाचार हेर्नुभयो नि होइन, निहाल्नुभयो नि होइन?
हजुर हेरेँ मैले।
त्यही त, त्यसमा चाहिँ अब धेरै लगानी चाहिँ रहेको अनि धेरै धनजनको चाहिँ क्षति भएको भन्ने कुरा छ। हजुरले यो बारेमा कसरी निहाल्नु भएको छ, कसरी बुझ्नु भएको छ यो घटनालाई लिएर?
अब यो घटना पनि अब एउटा घटना ठुलै घटना हो होइन। यसमा पनि अब विभिन्न प्रकारका चाहिँ व्यापारीहरू, विभिन्न प्रकारका मान्छेहरू, विभिन्न खालका चाहिँ व्यवसायहरू चलाइरहेका हुन्छन्। धेरै मान्छेहरूले व्यवसाय गरेको हुनाले अब यसमा आगजनी हुनु भनेको नै ठुलो दुर्घटना हो, ठुलो धनजनको क्षति हो होइन।
हजुर
अहिलेसम्म खबर सुनेअनुसार अब मान्छेहरूको त्यतिका क्षति भएको त थाहा भएको छैन अहिलेसम्म होइन। र चाहिँ यसमा आकलन गर्दाखेरि त्यसरी आगो लाग्दा अब करोडौँ अरबौँ खरबौँको चाहिँ नि यसमा क्षति भएको जस्तो सम्भावना देखिन्छ।
हजुर।
यहाँ सबै प्रकारका चाहिँ हामीलाई चाहिने अति आवश्यक वस्तुदेखि लिएर होइन सबै चिजको चाहिँ पाइने ठाउँ भएपछि सबै ठाउँ सबै सामान पाइने ठाउँ भएको हुनाले पनि क्षति यसमा हामीले सोचेभन्दा पनि बढी भएको हुनसक्छ, भएछ पक्कै पनि।
सुपर मार्केट भनेपछि सबै सामानहरू पाइने ठाउँ। त्यही त, प्रायः जसो यस्तो ठुल्ठुलो बिल्डिङहरूमा, यस्ता मार्केटहरूमा चाहिँ यस्तै खालको विभिन्न आगोलागी भएर चाहिँ यो घटनाहरू बढिरहेको छ होइन। आगोलागी हुने सम्भावना एकदम धेरै चाहिँ वृद्धि भइरहेको अवस्था छ। यस्तो त्यो जस्तै भनौँ न, सामान्य घरहरू, सामान्य अरू सानसाना भवन बिल्डिङहरूमा चाहिँ क्षति चाहिँ भएको चाहिँ कमै हामीले देखेका छौँ होइन। यो ठुल्ठुला बिल्डिङहरूमा, ठुल्ठुला मार्केटहरू, ठुल्ठुला यस्ता के अरे सुपर मार्केटहरू चाहिँ यसरी प्रायः जसो आगोलागी भएर चाहिँ दुर्घटना बढिरहेको छ। यो कारण चाहिँ के हुनसक्छ दाइ?
यसमा अब हुन त अहिलेसम्म जति पनि आगो लागिरहेका छन् व्यापारहरूमा होइन, ठुल्ठुलो चाहिँ व्यवसायमा जति पनि आगो लागिरहेको छ त्यो चाहिँ नि अब कसैले भन्छन् यसको चाहिँ नि बढी चाहिँ कर्जा थियो, यसले कर्जा तिर्न सकेन अनि यसले चाहिँ नि यसरी आगो सल्काएर भागेर गयो पनि भन्छन् कसैले होइन।
हजुर, आरोप, त्यस्ता खालको आरोप लाग्ने गरेछ।
आरोप त्यस्ता खालको आरोप पनि लागेका छन्, लागिरहेछन् होइन।
हजुर,
अब कसैले चाहिँ नि अब राति बत्ती गएको टाइममा, जस्तै बत्ती गएको टाइममा चाहिँ नि मोमबत्तीहरू बालेर चाहिँ छोडिदिने अनि त्यो निभाउन नसकेर, निभाउन भुलेर होइन,
त्यहीबाट सल्किन पनि सक्ने सम्भावना नै भयो।
निभाउन भुलेर चाहिँ त्यसरी पनि चाहिँ सल्किन सक्छ, सल्किन्छन्, सल्किएका पनि छन् होइन।
हजुर।
त्यसरी पनि क्षति भएको छ। कसैले चाहिँ नि अब तार सर्ट भयो भनेर पनि त्यसरी चाहिँ नि क्षति भएको चाहिँ देखाएका छन् होइन। अब त्यसले गर्दाखेरि यो हिजोको जुन हो यसमा चाहिँ नि साँझको टाइम भनेपछि यसमा पक्कै पनि त्यो नहुन सक्छ। किनभनेपछि अब मान्छेहरूको चहलपहल,
अहिले पछिल्लो समयमा, अहिलेको समयमा त चुनावी माहौल पनि त्यत्तिकै छ होइन। मान्छे जताततै छ्यापछ्याप्ती कुदिरहेको छ। कतै कुनै कुनै मान्छेहरूको शङ्कामा चाहिँ कुनै पार्टीको कार्यकर्ताले पो आगोलागी गरिदिएको हो कि भन्ने पनि छ।
अब मान्छेले शङ्का उपशङ्काहरू त जे पनि राख्न सक्छ, जे पनि राख्छ, राखेका पनि छन् होइन।
हजुर
तर चाहिँ नि मेरो विचारमा त्यो नहुन सक्छ। किनभनेपछि अब साँझको टाइममा हो, त्यतिखेर मान्छेको चहलपहल हुने बेला हो, टाइम हो।
हजुर हजुर
राति 12-1 बजे हुन्थ्यो भने त्यो पनि मान्न सकिन्थ्यो।
हजुर।
त्यो साँझैको टाइममा भएको हुनाले र मान्छे चाहिँ चहलपहल र त्यो व्यापार गर्ने मान्छे र त्यहाँ चाहिँ नि आउने जाने किनबेच गर्ने मान्छे पनि चाहिँ नि अब आउजाउ गरिरहेको समय भएको हुनाले त्यहाँ केही त्रुटि भयो होला, जस्तै बत्तीकै त्रुटि पनि हुनसक्छ। बत्तीको त्रुटिबाट पनि पहिला सानो झिल्को निक्ल्यो, त्यो थाहा भएन, थाहा नहुँदाखेरि त्यसले चाहिँ नियन्त्रण गर्न नसक्यो, त्यो एक्कासी ठुलो भएपछि चाहिँ नि थाहा पाए मान्छेले, त्यसरी हुनसक्छ।
के अरे समाचारमा आए अनुसारको चाहिँ करेन्ट त्यो तारहरू सर्ट भएर चाहिँ आगोलागी भएको भन्ने कुरा छ होइन। अब यो के अरे त्यस्तो पनि हुनसक्छ र तार सर्ट भएर आगोलागी हुने, त्यही पनि फेरि त्यो ठुलो मार्केटमै त्यस्तो आगोलागी हुने, सर्ट हुने, अन्त सर्ट नहुने त्यस्तो पनि हुन्छ र?
अब यो नानी, अब यो कुरो के छ भनेपछि जस्तै अब यसमा खानेकुरा सम्बन्धी पनि होटलहरू व्यवसायहरू छ भने ग्यासबाट पनि लाग्न सक्छ होइन, ग्यासको त्रुटिबाट पनि आगो लाग्न सक्छ।
हजुर हजुर
तार पनि कोही मुसाले काटिदिएको रहेछ, त्यसमा सर्ट भएर पनि त्यसरी पनि लाग्न सक्छ, लाग्न त होइन, आगो त लाग्न सक्छ।
हजुर
तर भए पनि त्यो चाहिँ नि अब कसैले नलगाएर चाहिँ नि आफै त्यसरी नै उत्पन्न भयो कि भन्ने मेरो विचार त्यस्तो छ। किनभनेपछि अब टाइम चाहिँ नि अलिक छिटो भएको हुनाले रातिको टाइम हुन्थ्यो भने त शङ्का गर्ने
हजुर। फेरि यस्तो नि दाइ, के अरे बेलुका 8:30 बजे भनेछ, अब अहिलेसम्म प्रायः जसो आगोलागी भएको चाहिँ दिउँसो आगोलागी भएको कतै पनि खासै प्रायः जसो सुनेको छैन भनौँ न समाचारहरूमा।
सकिन्थ्यो।
बेलुकाको समयमा, रातिको समयमा आगोलागी भयो, तार सर्ट भयो, त्यही भएर चाहिँ आगोलागी भएर चाहिँ ध्वस्त भयो भन्ने मात्र समाचारहरू सुनेका छन् क्या हामीले प्रायः जसो। किन यस्तो के कारणले हुन्छ त यसरी?
अब यसमा मान्छेको चाहिँ नि आफ्ना आफ्ना तर्क वितर्कहरू हुन्छन् होइन।
हजुर,
अब यो समयले कतिखेर घटना घट्छ भन्ने कुरो त कसैलाई पनि थाहा हुँदैन होइन।
थाहा हुँदैन। हजुर
त्यसरी थाहा हुँदैन त पहिला मान्छे सजग भइहाल्थ्यो, सहज त्यही हिसाबले काम गर्थ्यो होइन। तार सर्ट हुनलाई पनि चाहिँ नि जस्तै रातिमै हुन्छ, दिउँसोमा किन हुन्न भन्ने कुरोमा दिउँसोमा मान्छेले अलिकति ख्याल गरेकै हुन्छ। रातिमा अब मुसा आएर काट्न थाल्छ नि, मुसाले काट्छ नि तार, खास मुसाले काट्ने बेलामा त्यहाँ चाहिँ नि दिउँसोमा त्यतिका अलिक प्रभाव पर्दैन, रातिकै टाइममा ऊ हिँड्ने हुनाले त्यसरी पनि काटेर त्यसरी पनि चाहिँ नि हुनसक्छ।
हजुर हजुर।
र अरू कुरो अब ग्यास पनि चाहिँ नि पकाउने बेलामा हुन्छ। हिजो 8-9 भनेपछि त त्यहाँ होटल रहेछ, त्यस्तो खाना 8:30 भनेपछि त मान्छे चहलपहल भएकै हुन्छ,
8:30 बजीको समय 10-11 बजीसम्म त मान्छेको चहलपहल नै हुन्छ बजार एरियामा।
चहलपहलै हुन्छ। त्यसले गर्दाखेरि पनि अब त्यो हुन्छ। कसैको अब रिसिपीको कारणले पनि कसैले चाहिँ नि आगो सलाइ कोरेर फालिदिन पनि सक्छ होइन। आफूले नदेखेको चाहिँ
तपाईँलाई ठ्याक्कै जानकारी छ कि छैन यही कारणले चाहिँ यो आगोलागी भएको भन्ने कुरा? केही अपडेट छ कि छैन?
मलाई त त्यस्तो अपडेट त केही आएको छैन, तर मेरो शङ्काको हिसाबले गर्दाखेरि चाहिँ त्यही तार सर्ट भएर अथवा ग्यासबाट चाहिँ नि केही लिक भएर हुनसक्छ भन्ने मेरो लाग्छ, मलाई त्यस्तो लाग्छ।
तपाईँले पनि समाचारमा हेरेर मिडियाको माध्यमबाट नै तपाईँले पनि जानकारी पाउनुभयो।
त्यही समाचार हेरेर त्यही हो। आफू त्यो स्थानमा गइएन, आफू स्थानमा गएर राम्ररी बुझ्न पाएको कुरो अर्कै हुन्थ्यो होइन।
हजुर।
त्यहाँ बुझ्न पाइएन, एउटा चाहिँ नि मोबाइलको आधारमा मोबाइललाई हेरेर चाहिँ नि आफूले भनेको हो।
अब नि भाइ यत्रो करोडौँको लगानी क्षति भएको छ होइन, त्यो बिल्डिङभित्र अब भनौँ न सयौँ मान्छेले चाहिँ आफ्नो व्यापार बिजनेस व्यवसाय गरिरहेका थिए होला होइन।
हजुर।
अब उनीहरूको चाहिँ अब के के ध्वस्त भयो, के के आगो लागि, के केमा आगो लागि भयो, कुन कुन अफिस चाहिँ ध्वस्त बनायो, कति मार्केट चाहिँ सखा बनायो होइन, उहाँहरू त धेरै नै चिन्तित छन्। अब यो जस्तै तार सर्ट भएर आगो लागि भयो भन्ने कुरा छ होइन। अब यो तार सर्ट हुन्जेलसम्म चाहिँ मान्छेले चाहिँ किन यो प्राधिकरणले पनि नहेरे होला होइन। जस्तै विद्युतको लाइन नै सर्ट भयो भने त त्यो पनि प्राधिकरणको पनि गल्ती हो, अर्थात् चाहिँ कुनै नेटको अहिले त पोलै पछि तारहरू त्यस्तै खालको गन्जमन्जो तरिकाले राखेका हुन्छ नि त होइन। यो उनीहरूको कमी कमजोरी कतिको देख्नु भएको छ?
अब तार सर्ट, अब पोलबाट तार सर्ट भएर लाग्यो भने विद्युतको कमी कमजोरी हो होइन।
हजुर, त्यो बिल्डिङको पछाडिबाट चाहिँ तार सर्ट भएर आगो लागि पछाडिबाट चाहिँ सुरु भएको भन्ने कुरा छ क्या। अब त्यो फ्रन्ट लाइन अगाडिबाट नभइकन पछाडिबाट।
त्यो रहेछ भने नानी, त्यो रहेछ भने विद्युतको अब विद्युतले पनि केही क्षतिपूर्ति चाहिँ नि बेहोर्न पर्छ जस्तो लाग्छ। किनभने उसले आफ्नो तारलाई त त्यो सही हिसाबले लैदिनु पऱ्यो होइन।
हजुर,
त्यस्तो ठुल्ठुलो चाहिँ नि माटोहरू भएको ठाउँमा, त्यस्तो चाहिँ नि कुनै उद्योग धन्दा भएको ठाउँमा अनि त्यही खालको चाहिँ तार हालेर त्यही खालको चाहिँ सर्ट नहुने खालले लानु पऱ्यो होइन। त्यो रहेछ भने विद्युतले पनि केही हेर्नुपर्छ। र यदि त्यस्तो त्यो विद्युतबाटै हो भने, तार सर्ट भएर हो भने अब त्यसलाई चाहिँ नि विद्युतले केही न केही चाहिँ त्यसलाई गर्नैपर्छ।
अब करोडौँ अरबौँको त्यहाँ लगानी हुन्छ, विद्युतले पनि त्यत्रो क्षतिपूर्ति के अरे गर्न सक्ला र?
त्यो त खास कुरो के हुन्छ भनेपछि कुनै पनि उद्योग धन्दा व्यापार खोलिसकेपछि उसले चाहिँ बिमा गराएको हुनुपर्छ। बिमा गरायो भने उसले बिमाबाट पाउँछ र विद्युतले पनि केही सहयोग गर्नुपर्छ।
हजुर, भनेपछि त्यो ठुल्ठुला मार्केटहरू, ठुल्ठुला भनौँ न सुपर मार्केटहरू चाहिँ बिमा गरेरै सञ्चालन गरेर हुन्छ भन्ने कुरा आयो।
हजुर, अब यो बिमा नगरेसम्म त यस्ता घटनाहरू त घटिरहेका हुन्छन् होइन।
हजुर।
उसले चाहिँ आफ्नो क्षतिपूर्ति त कहाँबाट पुरा गर्न सक्छ, कसैले पनि गर्न सक्दैन। त्यसले गर्दाखेरि बिमा चाहिँ गराउन, इन्सुरेन्स गराउन एकदम जरुरी छ, गर्नुपर्छ यो।
अब अब त्यो इन्सुरेन्सको बिमाको कुरा गर्दै गर्दाखेरि अब बिल्डिङ त बिल्डिङ निर्माण गर्छ अर्को एकजना कुनै व्यक्तिले भनौँ होइन, अब उसले त भाडामा त्यो लगाएको हुन्छ होला सायद होइन। अब त्यो सबै मिलेर त्यत्रो सयौँ मान्छेले मिलेर त्यो बिल्डिङ त बना हुँदैन होला एउटा बिल्डिङ त होइन। एक दुईजना पार्टनरसिपमा कोही कसैले बिल्डिङ ठडाएर त्यस पछाडि व्यापार बिजनेस एउटा मार्केटको नाम दिएर व्यापार बिजनेसको लागि भाडामा लगानी दिने नै हो होइन।
हजुर।
अब त्यो जुन त्यो व्यवसाय त्यो बिजनेस व्यापार गर्ने व्यक्तिहरूको सरसामानहरू पनि जले, बिल्डिङ पनि जले होइन। अब यसमा चाहिँ त्यो बिल्डिङवाला चाहिँ अब भनौँ न बिल्डिङवालाले चाहिँ अलिकति म जिम्मेवारी लिन्छु भन्ने हो कि व्यापार बिजनेस गर्ने मान्छेले नै होइन आफ्नो आफ्नो सामान अब जे जति क्षति भयो त्यो आफै आफै गर्ने भन्ने हुन्छ कि के हुन्छ त दाइ यसमा अब हजुरको व्यक्तिगत विचारमा चाहिँ?
अब यसमा के छ भनेपछि बिल्डिङ उसले भाडामा दियो होइन, भाडामा कुनै शर्तमा दिएको होला, टुटफुट हुँदा यताउति हुँदा के गर्ने कसो गर्ने, मैले यो हिसाबले दिएको छु, तपाईँले पनि भोलि त्यही हिसाबले गरिदिनुपर्छ, काम छोड्ने कि भने पुरा गरेर दियो होला।
हजुर, त्यसमा त कागज प्रक्रिया पुरा गरेर नै गरिरहेको हुन्छ।
2 वर्ष 5 वर्ष 1 वर्ष भाडा बढाउने नबढाउने होइन, सम्पूर्ण कुरो ऊ बिल्डिङवालाको कुरो भयो।
हजुर हजुर
व्यापारमा के हुन्छ भनेपछि चाहे जसको घरमा राखे पनि उसको चाहिँ नि अब दर्ता गरेको हुन्छ, उसले इन्सुरेन्स गरेको हुनुपर्छ।
हजुर
त्यो भयो भने उसको चाहिँ व्यापारको पैसा आउँछ। उसले व्यापार गरेछ, उसले कतिको उसले चाहिँ नि व्यापारमा कतिको इन्सुरेन्स गरेको छ त्यो अनुसारको उसले पैसा पाउँछ।
हजुर।
घरको चाहिँ नि घरको पनि बिमा गराएर गरेको रहेछ भने क्षतिपूर्ति पाउने हिसाबले गरेको रहेछ भने त्यसले पनि अब बिमा गरेको रहेछ भने पाउँछ।
हुन्छ त। अब समग्र रूपमा नि अब अन्तिममा चाहिँ यस्ता खालका घटनाहरू नदोहोरिनुको लागि होइन, अब यत्र भनौँ न करोडौँ अरबौँको यस्ता व्यापार बिजनेसहरू, सुपर मार्केटहरू, मार्टहरू चाहिँ यस्तो आगोलागीबाट आगोलागी हुन क्षति हुनबाट चाहिँ जोगाउनुको लागि अबका दिनहरूमा चाहिँ कस्ता खालको कदमहरू चाल्दाखेरि अलिकति बेटर होला जस्तो लाग्छ हजुरलाई?
यसमा चाहिँ नि अब यदि त्यस्तो गर्नको लागि चाहिँ नि जुन बत्तीका पोलहरू छन्, पोलहरूको बत्तीहरू छ, घरको नजिकबाट सटाएर गएको पोलहरू छन् होइन, यिनमा चाहिँ नि विद्युत प्राधिकरणले जुन प्लास्टिकवाला पाइप आएको छ अहिले, तार आएको छ, त्योवाला तार चाहिँ सप्लाई गरिदिने अथवा चाहिँ भूमिगत गराइदिने होइन,
हजुर हजुर। भूमिगत भनेको अन्डरग्राउन्ड।
अन्डरग्राउन्ड गरिदिने।
हजुर,
अनि त्यो पनि हुँदैन भने चाहिँ नि घरदेखि अलिकति टाढा नै पोलहरू गाड्न पऱ्यो भने चाहिँ घरदेखि त्योदेखि टाढा अलिकति त्यसरी चाहिँ गराइदिने। र यदि त्यस्तो चेक गरिराख्ने, त्यसको करेन्ट थाम्ने कतिसम्म छ, त्यसको भोल्टेज कतिसम्म थाम्न सक्छ, क्षमताहरू चेक गरेर चाहिँ नि तारहरू राखिदिने।
बेला बेला प्राधिकरणहरूले चेक पनि गर्नु पर्यो होइन, भोल्टेज क्षमताहरू चेक गर्नु पर्यो। हजुर,
त्यस्तो ठाउँमा चाहिँ नि अलिकति सजग भएर काम गरिदिनुपर्छ।
हुन्छ दाइ, हजुरले यो जुन नेपालगन्जमा घटेको यो जुन एउटा वेस्टर्न मार्टमा आगोलागी भयो हिजो, यसको बारेमा समग्र रूपमा हामीमाझ यहाँले केही आफ्नो भनाइ राखिदिनु भयो, त्यसको लागि यहाँलाई धन्यवाद है।
हस् त, नमस्कार।
हस्, नमस्कार।